पोर्चुगलले युएफए नेसन्स लिग फुटबलमा विजयी सुरुवात गरेको छ। बिहिबार राति सम्पन्न खेलमा क्रोएसियालाई 2-1 ले हराउँदै पोर्चुगलले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। पोर्चुगलको जितमा क्रिस्टियानो रोनाल्डो र डियोगो डालोटले एक एक गोल गरे। क्रोएसियाले एउटा आत्मघाती गोल उपहार पायो। यो खेलपछि पोर्चुगलले समूह एमा 3 अङ्क जोडेको छ। पहिलो जितमा 7औं मिनेटमा म्यान्चेस्टर युनाइटेडका डिफेन्डर डालोटले गोल गर्दै पोर्चुगललाई सुरुवाती अग्रता दिलाए। उनले ब्रुनो फर्नान्डेसको पासलाई गोलमा परिणत गरे। यस्तै खेलको 34औं मिनेटमा रोनाल्डोले गोल गर्दै पोर्चुगललाई दोब्बरको अग्रता दिलाए। यो सँगै रोनाल्डोले 900 गोल पूरा गरेका छन्। अब उनी यो उपलब्धि हासिल गर्ने एकमात्र फुटबलर बनेका छन्। यस कीर्तिमानसँगै रोनाल्डोको नाममा अन्तर्राष्ट्रिय पुरुष फुटबलमा सर्वाधिक 131 गोलको रेकर्ड समेत कायम भएको छ। उनले अहिलेसम्म पोर्चुगलबाट 131, स्पोर्टिङ लिस्बनबाट 5, म्यान्चेस्टर युनाइटेडबाट 145, रियल मड्रिडबाट 450, युभेन्टसबाट 101 र साउदी अरबको अल नासरबाट 68 गोल गरेका छन्। यस्तै फिफा विश्वकप 2026 को दक्षिण अफ्रिकी छनौटमा अर्जेन्टिनाले चिली विरुद्ध शानदार जित निकालेको छ। शुक्रबार बिहान सम्पन्न आफ्नो सातौं खेलमा अर्जेन्टिनाले चिली विरुद्ध 3-0 को जित निकालेको हो। कोलम्बियामा भएको खेलमा अर्जेन्टिनाको जितमा एलेक्सिस म्याक एलिस्टर, जुलियन अल्भारेस र पाउलो डिबालाले एक एक गोल गरे। यस खेलमा अर्जेन्टिनाका नियमित कप्तान लियोनल मेस्सी भने थिएनन्। उनी हाल चोटका कारण विश्राम गरिरहेका छन्। यस खेलमा 48औं मिनेटमा एलिस्टरले गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाए। अल्भारेसले 84औं मिनेटमा गोल गर्दा अर्जेन्टिना 2-0 ले अघि बढ्यो। यस्तै दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै डिबालाले अर्जेन्टिनालाई 3-0 को शानदार जित दिलाए। यो जितपछि 10 टोली सहभागी छनौटमा अर्जेन्टिना शीर्ष स्थानमा छ। उसले 7 खेलबाट 18 अङ्क जोडिसकेको छ।